चिमोट्नु भएको छ हो।
हेलो गाइस, नमस्ते। सम्पूर्णमा यो हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु हजुर माझ न्यू डे न्यू भ्लगको साथमा। आज चाहिँ म यति राम्रो क्युटी अनि मेरो बुढा यति ह्यान्डसम भएर चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने साथीहरू, आज चाहिँ रहेको छ तिज पार्टी, दर खाने पार्टी रहेको छ। त्यही भएर चाहिँ हामी त्रिवेणी भ्यू पोइन्टमा चाहिँ आज पार्टी भएको छ। त्यही भएर चाहिँ हामी वहीँ नै जोइन हुन जाँदैछौँ साथीहरू। इन्भाइट गर्नुभएको त होइन, तर चाहिँ त्यहाँ चाहिँ 250 रुपियाँ टिकट छ अनि त्यसपछि खानालाई चाहिँ 1000 रुपियाँ छ साथीहरू। हामी चाहिँ त्यही जाँदैछौँ। के कस्तो छ त्यहाँको चहल पहलहरू सबै हजुरलाई देखाउनेछौँ। सबैजनाले अन्तिमसम्म गएर मजासँग हेरिदिनु होला। सबैजनालाई तिजको धेरै धेरै शुभकामना छ। र पछाडि मेरो बुढाले चाहिँ बाँड्दै हुनुहुन्छ डोरी साथीहरू। मेरो बुढाले चाहिँ बुढीलाई च्याट्ट पार्न चाहिँ साह्रै मनपर्छ क्या, त्यही भएर चाहिँ मेरो बुढाले बाँडिदिनुहुन्छ डोरी साथीहरू। को कसको बुढाले यस्तो गर्नुहुन्छ कमेन्ट गर्नु त साथीहरू। सबैजनाले यति यस्तो बुझ्ने बुढा पाउनु चाहिँ सबैजना भाग्यमा लेखेर आउनुपर्छ है, नत्र त गाह्रो छ हौ कतिले बुढा पाउन त। अब चाहिँ हामी जानेवाला छौँ साथीहरू, रेडी पनि भइसकेको छौँ। अब चाहिँ अरू आइसकेको छ, अब चाहिँ हिँड्नेवाला छौँ। के कस्तो हुन्छ उतै गएर देखाउँदै गर्छु है त।
ल साथीहरू, हाम्रो टोली चाहिँ यतातिर आउँदै हुनुहुन्छ। ए गुस्सा गाइज, एकैछिन कुर्न परेको गाइज, बच्चावाला पार्टीलाई त कुर्न पर्यो नि। गाडी हिँडिसकेको छ। के भयो साथीहरू, हामी चाहिँ अहिले भर्खरै ब्यारेज पुल नजिकै आइसकेको छौँ। यो चाहिँ रहेको छ ब्यारेज पुल। ब्यारेज पुल हो साथीहरू यो चाहिँ है। यही ब्यारेज पुल नजिकै रहेको छ भ्यू पोइन्ट, हेर्न सक्नुहुन्छ तपाईँहरूले। म तपाईँहरूलाई देखाउन जाँदैछु है। यता ल साथीहरू, हामी चाहिँ आइसकेको छौँ भ्यू पोइन्ट। अब चाहिँ म तपाईँलाई भित्र गएर देखाउने छु। यहाँ टक्क देख्न सक्नुहुन्छ तपाईँले साँझको टाइममा यो भ्यू है। यहाँनिर रहेको छ नारायणी नदीको किनारमा हाम्रो ब्यारेज गाइस, इन्डिया अनि नेपालको बोर्डर रहेको छ यहाँनिर। यो देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु भ्यू पोइन्ट गाइस कस्तो छ भनेर तपाईँहरूलाई हेर्न इच्छा लाग्यो होला होइन साथीहरू। म देखाउँछु नि साथीहरू सबैजनालाई है त, सबैजनालाई देखाउनु होइन गाइस। यो सासूबारी झर्दैन कि क्या हो? ल है साथीहरू, हामी चाहिँ जाँदैछौँ टिकट काउन्टरमा टिकट लिनलाई है। यहाँ अगाडि चाहिँ टिकट काउन्टर रहेको छ। पहिला चाहिँ टिकट काट्ने अनि बल्ल भित्र पस्ने हो है गाइस। यहाँ चाहिँ रहेको छ टिकट काउन्टर यहाँनिर ट्याप। यहाँ चाहिँ अब टिकट लिनलाई हामी चाहिँ अरे यता यता बाबालाई हेर क्या हेलो भन्दै, नमस्ते भन्दै, नमस्ते भन्दै जिउवा गरिदेऊ। आ गुड गर्ल। हाम्रो गजनी
टिकट खोजेको मैले।
धन्नै बाहिर बाटैबाट गायब हुन्थ्यो अहिलेको हाम्रो काकी अहिले। यहाँ चाहिँ गाडीहरू हुनुहुन्छ, यहाँ चाहिँ टिकट चेक गर्दै हुनुहुन्छ है।
हामी चाहिँ फाइनली गेटभित्रबाट एन्ट्री गरिसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ हजुरले आइसकेको छौँ। यहाँ चाहिँ सुरुवात भएको छैन, स्टार्ट हुँदैछ अरे, हुन टाइम लाग्छ अरे। अब चाहिँ के कस्तो हुन्छ हेर्नु होला। यता देखाइदिनुहोस् बुढा, यहाँको वातावरण कस्तो छ।
ल है साथीहरू, म तपाईँहरूलाई नजारा देखाउने छु। म एक राउन्ड चाहिँ हानेर तपाईँहरूलाई भए पनि देखाउने छु है। अलि छिटो आऊ। खरायो पनि रहेछ गाइस, खरायो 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 छ यहाँ, भाग्यो खरायो चाहिँ। ल साथीहरू, खरायो रहेछ यहाँ पनि, दगुर्दैछ गाइस। दामी दामी। हामी चाहिँ अब कता जाने हो? कता जाने हो हामी अब? नास्ता खाने हो? किन नपाओस्, त्यसैको लागि त यत्रो व्यवस्था गरिरह।
यो दर हो कि दर हो कि दर 1000 रुपियाँ तिरेर दर खाएको के नि यो?
भन्टे आहै, ल खेल खेल खेल। ल साथीहरू, मेरो बुढी चाहिँ अब यहाँ झुला खेल्दैछ। ओ भुन्टे के छ? ल ल ल ल हुर्रा।
हुर्रा ल छोरी सेरेन यता आएर बाबालाई। ल साथीहरू, यहाँ चाहिँ डह्रो पानीको छाल भइरहेको छ है। पानी चाहिँ डह्रो बढेको छ, अहिले बाढीको समय छ है। ल साथीहरू, अब मेरो सब के अरे मेरो टोलीहरू कतातिर छ, कतातिर यतातिर छ मेरो टोलीहरू गाइस। यहाँ चाहिँ मेरो बडी बुढी छोरी। ए के खाने र यस्तो यहाँ बस्ने छुट्टै। अब कति महँगो। अब ए टिकटकर गाइस, हामी युट्युबर यता टिकटकर। के खाने हो र? चिसो। तपाईँले के खाने हो र? अरे बाफ रे, कितना महँगो महँगो चिज खाएछ यार गाइस। तिमी के खाने हो? ओ के गरे? अरे बाबा, अब छोरी तिमीले के खाने हो? के खान्छौ? के खाने? मोमो? के खाने? मोमो खान्छ कि नै? तिमीले के खाने हो? नास्ता खाने होला के अब? अहिले मेरो पुरै खाइदिन्छ तिमीले।
डल्ले खुर्सानी तिनवटा खाएको मैले, म कस्तो भोक लागेको थियो।
नजारा।
सर यतातिर चाहिँ यस्तो लुक छ साथीहरू, सबै बिजी बिजी छ। तर यहाँ चाहिँ साथीहरू गीत गाउने मान्छे आएकै छैन। 7 बजे आउनु होला भनेको अझसम्म पनि अत्तो पत्तो छैन साथीहरू, केही पनि रमाइलो छैन। सोचे चाहिँ जिन्दगी रहेनछ, रहेनछ साथीहरू। कस्तो रमाइलो होला भनेर आएको, लास्टमा त्यहाँ त केही पनि रमाइलो छैन साथीहरू। गाना मात्रै बजेछ, मान्छे नि थोरै आएको छ, केही पनि रमाइलो छैन। एकछिनमा रमाइलो हुनसक्छ, तर अहिले चाहिँ रमाइलो केही पनि छैन है त। मलाई चाहिँ लागेको छैन, अरूलाई चाहिँ लागेको छ कि थाहा छैन है त। ल है साथीहरू, मेरो अर्डर चाहिँ आइसकेको छ। मैले चाहिँ अर्डर गरेको थिएँ चाउमिन अनि पछि बर्गर चाउमिन आइसकेको छ साथीहरू। अब चाहिँ म टेस्ट गर्न जाँदैछु कस्तो छ है त। हेरौँ यहाँको चाउमिन कस्तो छ। चाउमिन खाएँ ल। यो त सादा साथीहरू एकदम बिरामी मान्छेले खाने जस्तो सादा सिम्पल, न पिरो न चुक्लो न अमिलो, सादा यत्तिकै त्यो गरेको छ। सिम्पल छ पुरै, बोइल गरेको जस्तो मात्रै छ। तिमीलाई मिठो लाग्यो? सानो खाने जस्तै छ, केही पनि छैन, सिम्पल। किन
के पनि हाल्दैन?
केही पनि छैन, के सिम्पल नर्मल बिरामीले खाने जस्तो छ।
बर्गर खाऊ, बर्गर।
साथी अब चाहिँ मैले बर्गर टेस्ट गर्दैछु, बर्गर चाहिँ कस्तो छ है। यो चाहिँ ठिक्क ठिक्कको रहेछ साथीहरू,
अलि
यो चाहिँ ठिक्क ठिक्कको छ, त्यस्तो हाई पनि छैन, त्यस्तो लो पनि छैन, ठिक्क छ। यो चाउमिन चाहिँ मिठो होला भने त भयो। ल साथीहरू, बाबाले हाँच्यो त सानोले पछाडि हेर्छ, उसले चाहिँ खाँदैछ आफै चाउमिन। मिठो छ सानोलाई? चाउमिन मिठो भयो? ओ चाउमिन मिठो भएछ सानोलाई त, मजाले खाछ। के भयो? ए हातमा समातेर खाएर हैरान छ हौ। बेबी भएपछि त गाह्रो, कतै लगेर जान पनि यस्तो गर्छ हालत। यसले चाहिँ माथि फ्यान देखाइरहेछ। फ्यान हो के फ्यान हो? खुसी छ। फ्यान घुम्न पाएको छ, खान पाएको छ, खुसी भएछ। गायकहरूलाई हेर्न जानै पर्दैन, यहाँ देख्न सक्नुहुन्छ प्रोजेक्टरमा। उता चाहिँ गायककार हुनुहुन्छ, अनि यता चाहिँ चलिरहेको छ, यता चाहिँ दर प्रोग्राम गरिराख्नु भएको छ। यतातिर चाहिँ यो रहेको छ त्रिवेणी भ्यू पोइन्ट। एभ्रिवान आउनु होला घुम्नलाई।
केही छैन, म जतिचोटि पर्छ त्यतिचोटि गाउँछु, तर तपाईँहरूको जोस, तपाईँहरूको जाँगर मलाई हुनु पर्यो।
चोरी भयो जस्तो।
ए ढाका टोपी लाउने बुवा किन बसेको छौ? ए ढाका टोपी लाउने बुवा किन बसेको छौ कि कतै फसेको? नजिकैको आमा हो, आमाले नाच्नु नजानु नजानु भनेर चिमोट्नु भएको छ हो। हो रहेछ, हो रहेछ। अब चाहिँ नाच्नुपर्छ। है,
ओ कहाँ जाने अब?
सबैजना आउनुहोस्।
कता हो? अब उहाँतिर।
छैन होला, छ र बा? छ रे, छ रे, छ भन्दै हुनुहुन्छ है। पीडा त्यहाँ पनि रहेछ, बुढेसकालमा पनि रहेछ। हे पकाउनु फकाउनु अझ उल्टो गाला, तलब भत्ता नखुवाए के रे गरिन्छ हडताल। अब हडताल गर्नुपर्छ है, तर आफ्नो घर आफै मिलाउने हो, जस्ट रमाइलो मात्रै गरेको हो। यहाँ हामी नाच्नुपर्छ। त्यसरी यो फुर्के धागो कपालैमा चाहिँ मैले आफ्नै शब्दहरू बढी नै बढी पोखेको छु। मेरै भन्दा पनि हामी सम्पूर्ण दिदीबहिनीहरूको जीवनसँग मेल खाने शब्दहरू। ज्यानको मासु घट्न थाल्यो जिउैमा बसेन, मैलो चोली फेरौँ भन्यो दाँतैमा पसेन। वास्तवमै अहिलेको समयमा त त्यस्तो नहोला, तर कतिपय दिदीबहिनीलाई लौ न लुगा किनौँ भनेर कुरा राख्यो भने पनि पख न पख, पख न पख भन्नेहरू धेरै हुनुहुन्छ। त्यही भएर मैले त्यो शब्द लेखिदिएँ। महिलाहरूलाई यति धेरै बोझ हुन्छ, अफिस पनि भ्याएको छ, घर पनि भ्याएको छ, सँगै घर आएर भात पनि पकाएको छ, भाँडा पनि माझेको छ, सुत्न उसैलाई ढिला, बिहान उठ्नुपर्ने उसैलाई। ल हेर, फिटिक फिटिक हिँड्ने घोडा आइपरे नि जुध्न। घोडालाई बेसरी भारी बोकाइदियो भने के हुन्छ, कुद्न सक्छ? महिलाहरू पनि त्यस्तै हुन्। फिटिक फिटिक हिँड्ने घोडा आइपरे नि जुध्न, भारी बोकाइ परेपछि बराकोठे के सक्थ्यो र कुद्न, होइन? ए खन्की देहे मादलो। हामीसँग यति धेरै पीडाहरू छ र पनि हामी कम्मर भाँचेर नाचेकै छौँ। वास्तवमै हामी सहनशील हो कि ऊर्जावान हो हामी त। यही गीत एकचोटि फेरि सुनाउँछु। सबै आफ्नो ठाउँमा नाच्नुहोस्, आफ्नो ठाउँमा उठेर। सेतो पट्टी लाउनु भएको छ, उठेर नाचिदिनुहोस्, केही फरक पर्दैन। ऊ पछाडि कति राम्रो नाचिरहनु भएको छ।
घन्टे ल ल ल ल ल, घुम्यो घुम्यो घुम्यो।
साथीहरू, म चाहिँ पटनासँग रमाइलो गर्छु भनेर डोटीहरू चाहिँ नाच्छु, रमाइलो गर्छु, मान्छेको छेउमा भएर आएको। लास्टमा चाहिँ साथीहरू यति कोही रहेछ, मैले त चाहन नलागेको। आफै रमाइलो गर्नुपर्ने जस्तो आयो। अब के गर्ने, त्यहाँ रमाइलो भएन, आफू रमाइलो गर्दै घरपट्टि जाँदै। अब गाह्रो छ हौ, हामीलाई पनि गाह्रो छ साथीहरू, बहुत गाह्रो छ साथीहरू, के गर्नु? गीत पनि खतरा रहेछ।
यहाँ फोटो खिचौँ न त।
सोचे चाहिँ जिन्दगी रहेनछ, सोचे चाहिँ जिन्दगी रहेनछ।
ल साथीहरू, हामी चाहिँ अब घरतिर हिँडेको है, रमाइलो त रमाइलो, केक खाले रमाइलो, केक खाले रमाइलो। हो, 10 जनाको बिचमा रमाइलो, कस्तो रमाइलो, कलाकारै कलाकार। लु, फेरि हल्ला गर्छस्। लु, हामी चाहिँ घर आइपुग्यो।
साथीहरू, हामी चाहिँ आइयो रातिको 10 बजे। रमाइलो हुन्छ भनेर गएको थियौँ, तर रमाइलो त रमाइलो ठिकै भयो साथीहरू, सोचे जस्तो हाई लेभलको भएन, हल्का हल्का मात्रै भयो। अनि जाने आउने दुःख मात्रै भयो साथीहरू। यस्तो पार्टीहरूमा नजानु होला कोही पनि, साह्रै गाह्रो भयो। बच्चासँग गएको रमाइलो खान, तर घाटा खाएर आइयो। साथीहरू, हाम्रो भिडियो चाहिँ राम्रो हुन सकेको छैन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला, रक्सी खाएको नभन्नु होला, किनभने मलाई झ्याउ लागेर यस्तो बोलेको हो म। साथीहरू, अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ, रात पनि चिपिसकेको छ। त्यही भएर चाहिँ सबैजनालाई धेरै धेरै माया, धेरै धेरै tata, bye bye, good night everyone.